पार्टीका 14 सांसदलाई केन्द्रीय समिति सदस्य मनोनित गर्ने रासपाको निर्णय। भूकम्प प्रभावित क्षेत्रमा अस्थायी आवास बनाउन सेना र प्रहरी खटाइने। आमा र शिशुको मृत्युपछि लमजुङ अस्पतालमा प्रदर्शन। रुकुम पश्चिममा अस्थायी आवास बनाउन माओवादीका 3000 स्वयंसेवक परिचालन। विपिनको रिहाईका लागि पहल गर्न परराष्ट्र मन्त्री कतार जाने। श्रीमान श्रीमतीको झगडाको कारण बैंकक जाँदै गरेको विमान दिल्लीमा डाइभर्ट। दयाङ राईलाई लिएर निर्देशक दिपेन्द्र लामाले फिल्म दुखी आत्मा बनाउने। रुकुम पश्चिममा चिसोले दुई भूकम्प पीडितहरूको मृत्यु। चिसोले सुत्केरी बालबालिका र ज्येष्ठ नागरिकहरू समस्यामा। प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूले भूकम्प पीडितलाई 7 दिनको तलब दिने। र केपी ओली कपमा कोशीको सान्त्वना जित। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीका 14 सांसदलाई केन्द्रीय समितिमा मनोनित गरेको छ। महोत्तरीको जलेश्वरमा बसेको केन्द्रीय समितिको बैठकले केन्द्रीय कमिटिमा नरहेका 14 सांसदलाई मनोनित गरेको एक नेताको भनाइरहेको छ। यसअगाडि सभापति रवि लामिछाने, उपसभापति डोलप्रसाद अर्यालसहित 6 सांसद मात्रै केन्द्रीय समितिमा रहेका थिए। केन्द्रीय समितिमा बैठक विस्तार गरेपछि 52 जनाको समिति बनेको छ। बैठकले सांसदहरू विराज भक्त श्रेष्ठ, सन्तोष परियार, डाक्टर स्वर्णिम वाग्ले, निशा डाँगी, मनिषा शिशिर खनाल, हरि ढकाल, डाक्टर तोसीमा कार्की, डाक्टर चन्दा कार्की, असीम शाह, लक्ष्मी तिवारी, अशोक कुमार चौधरी, बेन्ता कठायत र शिव नेपालीलाई केन्द्रीय सदस्य मनोनित गरेको हो। सरकारले भूकम्प प्रभावित क्षेत्रमा अस्थायी आवास निर्माणका लागि सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी खटाउने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले गत कार्तिक 17 गते रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट सबैभन्दा बढी क्षति पुगेको जाजरकोट र रुकुम पश्चिममा आवास बनाउन सुरक्षाकर्मी परिचालन गर्ने निर्णय गरेको हो। राहत उद्धारको तुलनामा अस्थायी आवास ढिला भएको निष्कर्षसहित प्रभावित जिल्लाको सुरक्षा समितिको सिफारिसमा सेना प्रहरी र सशस्त्र प्रहरी खटाउने निर्णय गरेको सरकारका प्रवक्ता संचार मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। जनशक्ति अपुग भए प्रमुख जिल्लाधिकारीको मागका आधारमा थप जनशक्ति बाहिर पठाउने निर्णय भएको शर्माको भनाइ छ। जिल्ला अस्पताल लमजुङमा उपचारकै क्रममा आमा र शिशुको मृत्यु भएपछि परिवारले अस्पतालमा प्रदर्शन गरेका छन्। लमजुङको मर्स्याङदी गाउँपालिका वडा नम्बर 9 पामचोकी 26 वर्षीय शोभा विकको उपचारकै क्रममा मृत शिशु जन्मिएको र उपचारकै क्रममा सुत्केरीको पनि मृत्यु भएपछि परिवारले विरोध जनाएका हुन्। मृतकको आफन्तले अस्पतालको लापरवाहीका कारण शिशु र सुत्केरीको मृत्यु भएको आरोप लगाएका छन्। पीडितले शिशुको शव उठाएका छैनन्। मृतक सुत्केरीको शव पनि ल्याएर अस्पतालमै राखिएको छ। अहिले लमजुङ अस्पताल तनावग्रस्त बनेको छ। अस्पतालको सेवा प्रभावित बनेको छ। शोभालाई सुत्केरी व्यथाबाट गाउँबाट ल्याएर अस्पताल भर्ना गरिएको थियो। शल्यक्रियाबाट मृत शिशु निकालिएको थियो। सुत्केरी आमाको निरन्तर रगत बगेको र नरोकिएपछि मंगलबार साँझ लमजुङबाट चितवन मेडिकल कलेज लगिएको थियो। चितवन पुग्दा चिकित्सकले मृत घोषणा गरेका थिए। अस्पताल व्यवस्थापन समिति अध्यक्ष, अस्पताल प्रशासन प्रमुख, मृतकका आफन्त र प्रशासनबीच छलफल चलिरहेको छ। पीडित पक्ष र अस्पतालबीचको छलफल अन्तिम चरणमा पुगेको प्रमुख जिल्लाधिकारी रामकृष्ण अधिकारीले जानकारी दिनुभएको छ। बिहानबाट नै दुई पक्षबीच छलफल भइरहेको छ। रुकुम पश्चिममा भूकम्प प्रभावितका लागि अस्थायी आवास बनाउन 3000 स्वयंसेवक परिचालन गर्ने माओवादी केन्द्रले निर्णय गरेको छ। स्वयंसेवक परिचालनको नेतृत्व माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले गरेका छन्। रुकुम पश्चिममा अस्थायी आवास निर्माणका लागि जिल्लाको सिंगो माओवादी पार्टीलाई स्वयंसेवक दलका रूपमा रूपान्तरण गरिएको जिल्ला संयोजक गोविन्द रोका सचिनले जानकारी दिनुभयो। जाडो बढ्दै गएको छ। तिरपाल मुनि रहेका भूकम्प पीडितहरूलाई छिटो छरितो घरमा सर्नुपर्नेछ, रोकाले भन्नुभयो। त्यसैले पनि जिल्लाको कुनै पनि जिम्मेवार कार्यकर्ताहरूलाई पुनर्निर्माणको लागि अन्य काममा लगाइएको छैन। अहिले भूकम्पले बढी प्रभावित आठबिस्कोट नगरपालिका र सानीबेरी गाउँपालिकामा स्वयंसेवक टोली केन्द्रित भएको छ। त्यहाँको काम सकिएपछि कम प्रभावित अन्य पालिकामा टोली खटाइने योजना रहेको छ। हमास इजरायल युद्धका क्रममा विद्रोही समूह हमासको कब्जामा रहेका विपिन जोशीको रिहाईको लागि पहल गर्न परराष्ट्र मन्त्री एनपी साउद कतार जानुहुने भएको छ। मन्त्री साउद मंगिर 23 गते कतार जान लागेको उहाँको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार कतार पुगेर मन्त्री साउदले जोशीको रिहाईका लागि सम्बन्धित मन्त्रालयले प्रत्यक्ष भेटेर कुराकानी गर्नुहुनेछ। कतार भ्रमण जानु अगाडि परराष्ट्र मन्त्री साउदले बुधबार कञ्चनपुरको महेन्द्रनगरमा जोशीका आमा बुबासँग भेटघाट गर्नुभएको छ। यसअगाडि मंगिर 8 गते परराष्ट्र मन्त्री साउदले कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद अल मखौरीसँग मन्त्रालयमा भएको भेटमा रिहाईका लागि पहल गरिदिन आग्रह गर्नुभएको थियो। जवाफमा कतारी विदेश मन्त्रालयले विपिनको रिहाईका लागि यथाशीघ्र सहयोग गर्ने आश्वासन दिएका थिए। जोशीको रिहाईका लागि इजरायलका राजदूतलाई पनि मन्त्रालयमै बोलाएर मन्त्री साउदले कुरा गर्नुभएको थियो। हमाससँग राम्रो सम्बन्ध भएको कतार र इजिप्टले मध्यस्थता गरेर अहिले दुवै पक्षले अस्थायी युद्धविराम गरी नियन्त्रणमा लिएका बन्दी रिहा गरिरहेका छन्। कतार भ्रमणका क्रममा परराष्ट्र मन्त्री साउद दोहा 21औं फोरममा पनि सहभागी हुने कार्यक्रम छ। उक्त कार्यक्रम डिसेम्बर 10 देखि सुरु हुने भएर 2 दिनसम्म चल्नेछ। यात्रुको उदण्ड व्यवहारका कारण जर्मनीको म्युनिखबाट थाइल्याण्डको ब्याङ्ककका लागि उडेको लुफ्थान्साको विमानलाई बुधबार दिल्लीतर्फ डाइभर्ट गरिएको छ। श्रीमान श्रीमती बीचको विवादको कारण बोर्डमा कोलाहलपूर्ण आचरणको रिपोर्ट आएपछि कोविन्द दलका चालकहरूले विमान दिल्ली डाइभर्ट गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यो घटनाबारेमा दिल्ली विमानस्थलको उड्डयन सुरक्षाले भनेको छ, श्रीमान श्रीमती बीचको झगडाका कारण अहिलेसम्म थाहा भएको छैन, तर उनीहरूको झगडाको कारण विमानलाई डाइभर्ट गर्नु पर्यो। विमानले सुरुमा पाकिस्तानको निकटवर्ती विमानस्थलमा अवतरण गर्ने अनुमति मागेको थियो, तर त्यो अनुरोधलाई पूरा गरिएन। त्यसपछि विमान सुरक्षित रूपमा दिल्ली विमानस्थलमा अवतरण भयो। विमानबाट अनियन्त्रित पुरुषलाई उतारेर विमानस्थलको सुरक्षालाई बुझाइएको छ। लुफ्थान्सा एयरले यसबारेमा अहिले कुनै पनि प्रतिक्रिया दिएको छैन। लेखक तथा निर्देशक दिपेन्द्र लामाको निर्देशनमा निर्माण हुन लागेको आगामी फिल्मको शीर्षक दुखी आत्मा राखिएको छ। नाङ्गो गाउँ निर्माता कम्पनी क्लक क्रिएसन र हिमाल कडियात निर्माता रहेको फिल्मको शीर्ष भूमिकामा दयाङ अभिनीत रहेका छन्। पटकथा लेखन कार्य अन्तिम चरणमा पुगेको यो फिल्ममा दिपेन्द्र र दयाङको चौथो सहकार्य हुने भएको छ। यो दुईले सँगै काम गरेको फिल्म नाङ्गो गाउँ हालै प्रदर्शनमा आएको थियो। घामपानी र दुई नम्बरी पनि उनीहरूले सहकार्य गरेका हुन्। निर्माता कडियाताले लेखक लामाकै लेखन र निर्देशनमा एउटा बेनामे र अर्को नाङ्गो गाउँ 2 गरी दुई फिल्म निर्माण घोषणा गरेका थिए। अहिले आएर फिल्मको नाम तयार गरेका छन्। 2080 सालको अन्त्यबाट छायाङ्कन गर्ने जनाइएको यो फिल्मको कास्टिङ र प्राविधिकको चयन बाँकी नै रहेको छ। काठमाडौँमै खिचिने फिल्म सामाजिक र हास्यव्यङ्ग कथावस्तुमा आधारित हुने निर्देशक लामाको भनाइ छ। चिसोका कारण रुकुम पश्चिममा भूकम्प प्रभावित दुईजनाको ज्यान गएको छ। जिल्लाको आठबेसकोट नगरपालिका 14 पिपलचौरका 62 वर्षीय खगी जैसी र 64 वर्षीय टेके जैसीको चिसोका कारण मृत्यु भएको हो। स्थानीय मन्सुरी खड्काका अनुसार भूकम्पका कारण घर भत्केपछि तिरपाल मुनि बसेकाहरूमा सामान्य अवस्थाकी खड्कीको मंगलबार अपराह्न 5 बजेतिर ज्यान गएको र अर्का दमका रोगी टीकेको आइतबार राति 9:30 बजेतिर मृत्यु भएको हो। कार्तिक 17 गते बारेकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु भएर गएको 6.4 रेक्टर स्केलको भूकम्पले घर भत्केपछि उक्त ओडाका अधिकांश तिरपाल मुनि बसेका छन्। चिसोका कारण आठबिस्कोटका अधिकांश बिरामी परेका छन्। कार्तिक 17 गते गएको भूकम्पबाट घरमा क्षति भएसँगै सबैभन्दा बढी सुत्केरी र ज्येष्ठ नागरिक तथा बालबालिका समस्यामा परेका छन्। तिरपालको सहारामा बस्दै आएका चिसोका कारण उनीहरूको स्वास्थ्य समस्या देखिएको छ। केही पालिकामा चिसोको कारण भूकम्प पीडितहरूको ज्यान गएको छ भने पालिका प्रमुखले बताएका छन्। भूकम्पबाट घरबारविहीन भएका व्यक्ति मौसम अनुकूल नहुँदा बिरामी भएका छन्। अहिले त्यहाँको स्वास्थ्य संस्थामा भारी मात्रामा बिरामीहरू उपचारका लागि आउने गरेका छन्। भूकम्पबाट 1,28,917 जना प्रभावित छन्। भूकम्पपछि 22,206 व्यक्ति प्रभावित छन् भने 5 वर्ष मुनिका 12,404 बालबालिका प्रभावित भएका छन् भने 1,883 गर्भवती महिला तिरपालमा बस्न बाध्य छन्। यसैगरी 1,076 सुत्केरी तिरपालको सहारामा खुला आकाशमुनि बसेर संघर्ष गरेका छन्। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्तहरूले जाजरकोट भूकम्प पीडितका लागि आफूहरूको 7 दिनको पारिश्रमिक दिने भएका छन्। बुधबार बसेको आयोगको बैठकले नेपाल सरकारबाट स्थापित प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा आयोगका प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूबाट 7 दिनको पारिश्रमिक जम्मा गर्ने निर्णय भएको छ। आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलले आयोग एवं आयोग अन्तर्गत प्रदेश र जिल्ला निर्वाचन कार्यालयका कर्मचारीहरूमध्ये सचिव सहसचिवबाट 3 दिन, उपसचिव शाखा र अधिकृतहरूबाट 2 दिन तथा सोभन्दा तलका कर्मचारीबाट 1 दिन बराबरको पारिश्रमिक जम्मा गर्ने निर्णय भएको जानकारी दिएका हुन्। गत कार्तिक 17 गते जाजरकोटमा 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो।
केपी ओली कप T20 cricket प्रतियोगितामा कोशी प्रदेशले सान्त्वना जित निकालेको छ। बुधबार पोखरा रंगशालामा भएको समूह डीको खेलमा कोशीले मदन भण्डारी स्पोर्ट्स एकाडेमी निलोलाई 9 विकेटले हराएको हो। मदन भण्डारी निलोले दिएको 68 रनको सामान्य लक्ष्य कोशीले 7 ओभर 4 बलमा 1 विकेट गुमाएर भेटाएको हो। कोशीका सोनु अन्सारीले not out 35 run बनाए। बलिङतर्फ मदन भण्डारीले निलोका शुभम खनालले 1 विकेट लिएका हुन्। यसअगाडि पोखरा रंगशालामा टस हारेर ब्याटिङको निम्तो पाएको मदन भण्डारी निलो 17 ओभर 5 बलमा 67 रनमा आउट भएको हो। मदन भण्डारी निलोका अर्जुन राई माझीले सर्वाधिक 24 रन बनाएका हुन्। बलिङतर्फ कोशीका श्रवण यादवले 3 तथा फरदोस अन्सारी र कमल खत्रीले समान 2 विकेट लिएका हुन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।